पारस विक्रम शाहजी चाहिँ हिजो बेलुका 4 बजेतिर, 4, 1:15 बजे, 4:15 बजीतिर छाती दुख्यो भनेर हाम्रो हस्पिटलको इमर्जेन्सीमा आउनुभएको थियो। अनि हामीलाई हेर्दाखेरि पनि हार्ट एट्याक जस्तो थियो र इसिजी र एको गर्दाखेरि हार्ट एट्याक देखेको हुनाले हार्ट एट्याकको सबभन्दा राम्रो इलाज भनेको नै जुन मुटुको नसाले गर्दा हार्ट एट्याक भएको हुन्छ त्यो नसालाई तुरुन्त एन्जियोग्राफी गरेर नसा खोल्ने प्रविधि चाहिँ सबभन्दा अहिले संसारभरि सबभन्दा राम्रो प्रविधि त्यही हो। हार्ट एट्याकमा मुटुको नसा बन्द हुन्छ, रगत जान बन्द हुन्छ र मुटुको मासु चाहिँ मर्न थाल्छ, त्यसलाई हार्ट एट्याक भन्छ। र यो प्रविधिमा मुटुको नसा तुरुन्त हेर्ने अनि नसा हेरेर मुटुको नसालाई बेलुनले तारले खोलेर त्यसमा स्टेन्ट हाल्ने चाहिँ सबभन्दा राम्रो प्रविधि हो। त्यही प्रविधि उहाँलाई हामीले ल्याएको 15-20 मिनटभित्र नै हामीले त्यो प्रविधि गरेर उहाँलाई हामीले आइसियुमा सिफ्ट गरेको छौँ, सिसियुमा। अहिले उहाँ स्टेबल हुनुहुन्छ, तर हार्ट एट्याक भएको मान्छेको 72 घन्टासम्म क्रिटिकल हुन्छ। कहिलेकाहीँ त्यहाँ बिजुली सर्ट सर्किट हुने, कहिलेकाहीँ मुटुमा अरू समस्याहरू आउने हुने हुनाले उहाँ स्टेबल हुनुहुन्छ, तर अलिक क्रिटिकलै हुनुहुन्छ भन्ने चाहिँ हामीले भनेको छौँ।
त्यो बारम्बार चाहिँ उहाँमाथि यो त तेस्रो एट्याक हो नि होइन, किन भइरहन्छ?
हो, यो तेस्रो एट्याक हो। अब उहाँको तेस्रो एट्याक हुने कारण चाहिँ अब उहाँहरूको त्यो रिस्क फ्याक्टर छ क्या, उहाँहरूको फ्यामिलीमा नै त्यो हार्टको एट्याक हुने रिस्क फ्याक्टर छ। पहिला हाम्रो राजाहरूलाई पनि एक दुई तिनचोटि त हार्ट एट्याक भएर नै उहाँहरूको प्रब्लम भएको हो क्यारे। त्यही कारण यो उहाँहरूलाई अलिक बेला बेला हुने चाहिँ सिस्टम छ।
यो चाहिँ वंशानुगत यो हृदयघात कतिको खतरनाक हुन्छ?
मेरो आफ्नो अनुभवमा र साइन्टिफिक डाटा अनुसार वंशानुगत हृदयघात चाहिँ खतरनाक हुन्छ। वंशानुगत हृदयघात जाने चान्स एकदम हाई हुन्छ। जुन हाम्रो स्ट्यान्डर्ड मुटुको रोगको रिस्क फ्याक्टर भन्छ हामी, मुटु रोग हुन सक्ने खतराहरूमा यदि मान्छेको कोलेस्ट्रोल बढिया छ, ब्लड प्रेसर छ, डायबिटिज छ र वंशानुगत छ भने चाहिँ त्यही अनुसार चाहिँ हार्ट एट्याक हुने चान्स बढी हुन्छ भन्ने चाहिँ मान्यता हो। हाम्रो सबै किताबहरूमा त्यही छ। र नर्मली हार्ट एट्याकमा मान्छे बेहोस चाहिँ हुँदैन। यो कहिलेकाहीँ त्यो हुन्छ नि, त्यो तपाईँहरूले भन्दाखेरि पनि पब्लिकमा त्यो नभन्नु कि हार्ट एट्याक मान्छेलाई बेहोस हुन्छ भन्ने चाहिँ त्यो मेसेज नजाओस्। हार्ट एट्याक मान्छेलाई छाती दुख्ने हो, बान्ता हुनसक्छ, जजमा यस्तो दुख्न सक्छ, यहाँ कुममा दुख्न सक्छ, तर बेहोस चाहिँ कुनै कुनै मान्छे हुनसक्छ, तर धेरै जसो मान्छे हार्ट एट्याकमा बेहोस हुँदैन। उहाँलाई पहिला दुईवटा स्टेन्ट हो, एउटा स्टेन्ट पहिला हामीले यहाँ राखेको हो, त्यसपछि उहाँको ब्याङ्ककमा अर्को स्टेन्ट हालेको, अहिले यो तेस्रो स्टेन्ट उहाँको। त्यसबाहेक उहाँलाई एउटा मुटुमा सर्ट सर्किट भयो भने, मुटु सर्ट सर्किट भयो भने त्यसलाई तुरुन्त ठिक पारिदिने खालको एउटा आइसिडी भन्ने हुन्छ, त्यो पनि उहाँलाई हालेको, त्यो पेसमेकर जस्तो डिभाइस हो, सो त्यो पनि छ उहाँलाई।
ए, त्यसपालि हालेको।
होइन, यो हामीले 2072।
2072मा हालेको।